हामी त झोले हो नि हजुर।
झरीपछि इन्द्रेणीको पर्यो सातै रङ्ग, के देखेर बाउले छोरी दिए यस्ता सँग।
जङ्गल छिर्नी कसको आँट हेरौँ त।
हेलो साथीहरू, आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। मैले भिडियो अलिक लामो समयपछि हालेँ होला योपालि, सायद त्यस्तो लाग्छ मलाई। अलिकति व्यस्तताको बावजुद भिडियो आउन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। आज चाहिँ म नेपाली मुभी झरीपछिको इन्द्रेणी भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। अलिकति पुरानो कलाकारहरू चाहिँ यो मुभीमा देख्न सकिन्छ। लामो समयपछि रमेश उप्रेती पनि ब्याक हुनुभएको छ। हेरौँ मुभीको ट्रेलर कस्तो छ अनि ट्रेलर अनुसारको मुभी कस्तो हुनेवाला छ त्यो पनि प्रेडिक्ट गरौँ। अब चाहिँ म झरीपछिको इन्द्रेणीको ट्रेलरतिर लागेँ।
अबदेखि त मेरो जिन्दगी पनि हेलो अस्ट्रेलिया हुन्छ।
हेर बाबु, आफूसँग जति धागो छ नि चङ्गा, त्यही अनुसार मात्र उडाउनु पर्छ। त मेरो छोरा होस्, सपना होस्, मेरो भरोसा होस्।
सपना त छोराको पनि हुन्छ होला नि।
तैँले घरमा घुर्की चाहिँ लाउनु नै पर्छ।
कस्तो घुर्की लाउने होला दिदी?
घरभित्रै आन्दोलन गर्ने।
यो मुभीले पनि आन्दोलनको कुराहरू ल्याएछ। आन्दोलनको कुरा ल्याउँदाखेरि अब नेपालमा चल्ने भनेकै आन्दोलन रहेछ, के गर्नु त नि।
यति युवाले गरेको यस आन्दोलनले कस्तो रूप लिने हो त्यो भने हेर्न बाँकी रहेछ।
हामी त झोले हो नि हजुर,
ल पाँडेको पनि यसमा जोरदार प्रस्तुति देख्न सकिन्छ। यो चाहिँ जेनजीको आन्दोलनपछि नै बनेको मुभी हो जस्तो लाग्छ मलाई। अघि अलिकति प्रसङ्गहरू सुन्दाखेरि त्यस्तै लाग्यो। हेरौँ।
झोले।
तिम्रो त अस्ट्रेलियाको भिजा फिक्स रहेछ है।
हो, भिजावाला
मलाई तिमीसँगै लग न डिपेन्डेन्टमा।
कोला कोला
झरीपछि इन्द्रेणीको पर्यो सातै रङ्ग, के देखेर बाउले छोरी दिए यस्ता सँग।
दिपाश्री रमेश उप्रेती।
छोरी भन्दै थिइन् मम्मीले, मलाई फसायो लमीले।
ल हामीले फसाएर
के सोचेको छस् तैँले? यसको मूल्य तैँले चुकाउनु पर्नेछ।
जसको भाग्यमा जति छ हो त्यसले त्यसरी नै खाने हो। तेरो पोइलाई हाम्रो भाग्यसँग यति रिस किन हो?
लामा
जस्तो कुकुरले गर्दा हो बाबु आमाले छोरामाथि विश्वास नगर्ने।
भयो चाहिँ के
आफ्नै छोरामाथि यस्तो अविश्वास गरेपछि कसरी हुन्छ मेरो प्रगति?
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्।
ओइ Munni
You are corrupt.
ला ला
कलियुग त्यति चरम भइसकेको छैन कि सत्य जोगाउन पनि झुटको सहारा लिन परोस्।
क्वाइट
हामी सत्य बचाऊँ, सत्यले जित्नेछ।
जब फर्किन्छु घर खोज्ने छु कुना कुना, तनावहरू लुकाएर कहाँ राख्छन् बुवा मेरो घर तैँले भन्दे है, छोरोले बुबा चिनिसक्यो।
भ्रष्टाचारको विरुद्ध आवाज उठाउनको लागि एक युवा शान्तिपूर्ण आन्दोलन घोषणा गर्दै सम्पूर्ण युवाहरूलाई स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा भेला हुन आह्वान गरेका छन्।
ओइ
जङ्गलमा आएर लुकेर बसेका छौँ।
यो मुभी अब अस्तिको जेनजीको आन्दोलनलाई लिएर बनाएको रहेछ अलिकति। अब यो मुभीले त्यो आन्दोलनको कथा कसरी बुझेको छ भन्ने कुरामा यो मुभी चाहिँ अलिकति रिस्की टाइपको देखिन्छ। अब त्यो हुन्छ नि यसको, अब यसले चाहिँ त्यो जेनजीहरूको मनोभावलाई अलिकति गलत रूपमा अलिकति नबुझिकन यो कथाहरू बनाएको छ भने यो मुभीलाई अलिकति आलोचनात्मक विषय पनि बन्न सक्छ। अनि अब यो मुभीको दोहोरो पक्ष छ। अब एउटा राम्रो पक्ष भनेको चाहिँ यो मुभी चाहिँ जेनजीहरूको आन्दोलनसँग सम्बन्धित भएको कारणले इफ जेनजीहरूको मनोभावसँग मिल्ने र जेनजीहरूको समस्यालाई बुझेर अथवा यो अस्तिको त्यो आन्दोलनको मेन कुरा चाहिँ के को बारेमा आन्दोलन भएको थियो त्यो कुरालाई प्रष्ट पार्न सक्यो भने मुभी बवाल चल्छ।
होइन, अब यो कुरा चाहिँ अब अलिकति बिना अध्ययन, अलिकति जेनजीहरूको आन्दोलनको बाहिरी बाहिरी कुराहरूलाई लिएर अलिकति केही गडबड भइदियो भनेदेखि यो आलोचनाको विषय पनि बन्न सक्छ यो मुभी जस्तो लाग्छ मलाई। अब हेरौँ। फर्स्टमा त त्यस्तो इन्ट्रेस्टिङ केही पनि थिएन ट्रेलरमा, अब लास्ट लास्टमा आएपछि त्यो करप्सनहरूको कुरा आयो, अनि त्यसपछि जेनजी आन्दोलन कसैलाई पनि थाहा छैन कि जेनजी आन्दोलन भनेको सेप्टेम्बर 8 कति त्यो कुरा कसैले कसले गर्यो भन्ने कुरा थाहा छैन। तर यो मुभीमा चाहिँ यो एउटा फ्रस्ट्रेटेड युवाबाट के अरे आफ्नो पर्सनल प्रब्लमहरूबाट लिएर चाहिँ जेनजी आन्दोलनसम्म पुग्ने जस्तो देखेँ मैले। अब हेरौँ, अब ट्रेलर हेरेर त सबै कुरा त भन्न सकिँदैन, तर पनि मलाई जहाँसम्म लाग्छ कुरा त्यही हो। अब दोहोरो पक्ष छ, मुभी चल्न पनि एकदम सुपर हिट हुन पनि सक्छ र आलोचनामा पर्न पनि सक्छ भन्ने मेरो यो दुई पक्ष मेरो प्रेडिक्सन हो। तर
यो त यो जङ्गल छिर्नी कसको आँट हेरौँ त, अचार बनाइदिने।
मुभीको ट्रेलर यति नै छ। हाम्रो पाँडेले बनाउनु भएको मुभी रहेछ। अब पाँडेले बनाउनु भयो भनेपछि त एकजना नाम चलेको प्रचलित कलाकारबाट बनेको मुभीबाट केही त्यस्तो आलोचनाको विषयहरू त नआउला, नआओस् पनि भन्न चाहन्छु। जेनजीहरूको आन्दोलनमा प्रत्यक्ष सहभागी पनि भएको मान्छे, त्यही कारणले अलिकति जेनजीहरूको व्यथालाई बुझेर चाहिँ मुभी बनाउनु भएको हो जस्तो लाग्छ मलाई। अब इफ त्यो अब सबै कुराहरूको राम्रोसँगले प्रस्तुत गर्न सकेको छ भने मुभीमा राम्रोसँगले प्रस्तुत गर्न सकेको छ भने मुभी हिट हुन्छ जस्तो लाग्छ। अनि अब नयाँ कलाकारहरू पनि छन् यसमा, अब सकिकोनीबाटै एक दुईजना कलाकारहरू आउनु भएको रहेछ। अब मुभीलाई सफलताको शुभकामना दिँदै तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु।